ल यी हामी त दिदीबहिनीहरू बिहान भेट्न आमाले बिहान चिया, आमाले चिया स्या अन्डा उसिनेर दिइसक्यो।
त्यो
82 वर्ष आमाले। हामी सबै चिया खान ला।
यहाँ हेर।
त्यही हाम्रो बहिनीको कुकुर आयो, कुकुरलाई जतिखेर स्याहार गर्ने। दिदीहरू, हामी त दिदीबहिनी यसै गरी गफ गरेछौँ। यहाँ म पनि देखिन्छु।
रेस्टुरेन्टमा खाने के?
त्यही त।
एक हप्ताको लागि ग्रेभी बनाउने हो नि त।
निशानले त्यो साइरा दाइको घरमा यसो।
र यसरी बसेछौँ बिहानको गफ गफ चिया खाएर। आमाले त पैसा टन्नै कमाएछ त बालुले।
60,000 कमाएछ नि।
60,000 हो नि त आमाले हिजो कमाएको।
60 होइन, 59 होला नि।
59 हो नि, 1,000को त्यही नै। पैसा त टन्नै कमाएछ आमाले त भन्दै थियो त सुरेशले, आमाले त टन्नै कमाएछ त पैसा भनेर भन्दै थियो।
जति कमाए नि कमाइहाल्यो। अडिट रिपोर्टर यहाँ छँदैछ त।
हामी त बिहान यस्तै गफ गफ गरेर चिया खाइसक्यो तिमीले?
जान्छु। खायो, अन्डा र चिया खाएँ।
ए
अब म भात पकाउन जान्छु।
त्यही त
के अब आमाले त फेरि लोकल कुखुरा लिएर आएछ। ए के कुखुरा?
उस गिरिराजले क्या दालहरू छ नि त, त्यही भएर।
गिरिराज कुखुरा पकाउने।
हिजोको मासु त्यो ऊ भएर ठुलो ठुलो पिस भएर मासु त जति खायो त्यति फस फस के, त्यो उ गरेको जस्तो कि मासु
ऊ रहेछ, राँगो मासु पनि रहेछ।
राँगो मासु छ,
पिठो चाहिँ।
राङको।
राँगो छाला छ।
छाला भएको मासु छ, त्यो पकाउनु पर्यो।
छ। माथि रहेछ नि त मासु। त्यो मसौराको सोयाबिन पनि छ। अनि अर्को के हो?
होइन, त्यो त मैले उस खानालाई बनाएको, मेरो प्रोटिन डाइटको लागि हो त्यो त।
होइन, त्यो पनि छ भन्ने कुरा के, दालहरू पनि जम्मै, चटनीहरू पनि छ, अचार पनि छ।
अभि त्यो त मैले एक्सर्साइज गर्ने भनेर त्यो उसमा ओभनमा बनाएको हो क्या।
होइन, त्यहाँ छ भनेको के।
त्यो त यिनीहरूले नखाने क्या।
यो धुप त बास्मी नै बोल सबैको सत्ता। 82 वर्ष बिहानै सबैलाई चिया पकाएर एक लौट दिएपछि 83
83 वर्ष लाग्यो आमा त। बन्द।
भन्दाखेरि
बाबुराम गयो फुल्यो।
कहाँ जाने हो खुलेको?
खुलेकै छैन,
आश त आफै गर्ने अनि अब उताबाट अहिले आश गर्ने कुरै हुन्न।
नगर क्या, हामी अब के के बोलिन्छ अनि।
चिया खाएको गिलासहरू सबै बोकेको छ।
साह्रै नै बेइज्जती मान्छे।
आफैले बोरामा मल बोक्यो, ठुइ ठुइ गरेर लिएर आएर हालिदियो कि फेरि।
यो लिएको बालुकोबाट।
अस्ति फेरि मल लिन आइज भनेर फेरि निना सुरेश उसलाई
यिनीहरू फुलहरू
फुलहरूमा त साह्रै धेरै मल कहाँ चाहिन्छ कि।
आफ्नो ठाउँमा छ भने त फेरि सबै दिन्छ कि।
अँ, बालुकोबाट लिएको।
कुन चाहिँ मैले मनी प्लान्ट, तर मैले अर्को एउटा सानो पनि दिएको थिएँ होइन, यो त यत्रो त फुल
यही त हो नि मैले लिएको। होइन होइन, त्यही मात्र हो। त्यो बालुकोबाट एउटा लिएर यत्रो यहाँ बच्चा छ क्या, एउटा लाने भए पछि जाने बेला।
त्यो नि लान्छु भाइ।
ए यहाँ छ, अहिले नदिनु, जाने बेला।
बत्ती एउटा गमला खाली छ, त्यसलाई निसललाई त्यो गमलामा 3-4 दिन भयो त्यो उ गरेको, अहिले नगरे सर्दैन, त्यो माटोमा सार्छु अनि त्यो पात फुलेछ क्या।
बालुको एउटा बालुको गमलासँगै बोकेर लिएर आएको। यो कलरमा नि आएको क्या, रातो हुन्छ नि।
भनेर भनेको त ए तपाईँले
तपाईँको यो भएको त मेरो त सरेन भनेर यस्तो भएको भएको पुष्पा।
फुलहरूको
यो उखालेर लगेको, तिनीहरू लगेको।
यो अर्को पिङ्क कलरको चाहिँ मैले देखाएको थिएँ।
बिहे थियो अरे।
किन नकाटेको यो
यो फुल फेरि जम्मै निस्किन्न यो त, निस्किन्न यो त।
निस्केछ है।
हाँगा काटे होइन, हाँगा काटेर सार्नुपर्छ यो।
यहाँ के हो त नि फेरि?
अब यो फुल्न छोडेपछि धेरै बिरुवा बनाउने क्या। ए बा, म त यहाँ
गोलमन्दाले किनेर लगेर माथि गाउँमा सार्दै थिएँ, कति राम्रोसँग फुलेको थियो गाँठे, बाख्राले पनि खाइदियो।
अस्ति किनेर लिएको जम्मै थरी मैले। सिङ्गल हुने रहेछ यो दिदी, यो काटिदिएको झपक्कै आयो नि त दिदी।
ठुलो गमलामा लगाइदियो, मेरो लैजानु परेको थिएँ।
गरे भएर लगाइदिनु हुन्छ, त्यो मसिनो हुन्छ नि तिरेर परेको।
टल्लो खुर्सानी नि लेख्नुहोस् के अरे, के को लग्यो भने।
अरू त जम्मै के फाटहरू त।
होइन, यो नि मलाई
आऊ चिया खान आमाले।
चिया खाने आमाले चिया पकाएको छ अरे पुष्पा। ए आज हामी सबै
यो त घाममा
82 वर्षको आमा स्या स्या किचनमा सबै चल्ने आमा हो क्या। बिहानै अन्डा सन्डा उसिनेर दियो।
ओहोर गरेछ क्या, नगर न, हिजो दिदी बहिनी।
यो अचार भयो कल्पनालाई मैले काठमाडौँबाट ल्याएको थिएँ, फेरि एकजना बहिनीले अर्डर गरेर काठमाडौँ पठाइदिनु पऱ्यो कल्पनालाई।
ल ल, चिया। जोखेर।